हर्क साम्पाङ अब बौलाइसक्यो। नयाँ पार्टीहरूको यसरी पछाडि परेको छ कि, यसरी पछाडि परेको छ कि जहाँ मिल्छ त्यहीँ विरोध गर्न सुरु गर्छ। तर पुराना पार्टीहरू ओलीको चाकडी गरेर बसेको छ। ओली र प्रचण्डे देउवाको चाकडी गरेको छ। न तिनीहरूको बारेमा चुक्क बोल्छ, न बोल्न जानेको छ। घमण्डले यति चुर भएको छ, यो भन्दा ठुलो अरू कोही छैन भन्ने यसमा घमण्ड छ। अहिले रवि लामिछानेको धरोटीको पैसा को स्रोत देखाउनु पर्यो अरे। ल स्रोतै देखाउनु छ भने यतिका ठाउँ ठाउँमा गएर गरेको आम सभाहरूको कहाँबाट पैसा आयो? कहाँबाट सभामा जाने, गाडी लिएर गाडी चढेर जाने, गाडीहरू लस्कर लैजाने, प्लेनमा जाने खर्च कहाँबाट आयो? त्यो स्रोत देखाउ त। हर्क साम्पाङ त्यो हिसाबले हर्क साम्पाङ पनि नम्बर 1 भ्रष्टाचारी हो। त्यो भ्रष्टाचार गरेकै पैसा हो। अर्को कुरो, मेयर पदमा रहिरहँदा आफ्नो पार्टीको सभा र सम्मेलन गर्ने, आफ्नो पार्टीको प्रचार गर्ने, त्यो भ्रष्टाचारी हो। जुन भ्रष्टाचारीहरूको विरोध नगरी नयाँ पार्टीहरूको विरोध गर्छ त्यो भ्रष्टाचारी हो। जसले देश बनाउँछु भनेर अगाडि बढ्छ त्यसको विरोध गरेर जो देश भाँडभैलो गर्दैछन्, देशको भ्रष्टाचार गर्दैछन्, तिनीहरूको विरोध नगर्ने त्यो भ्रष्टाचारी हो। त्यसैले हर्क साम्पाङ पनि एउटा भ्रष्टाचारी हो। पहिला आफ्नो आय स्रोत देखा, त्यसपछि रवि लामिछानेको आय स्रोत आफै देखाउँछ।